ल नमस्कार है साथीहरू, नमस्कार नमस्कार सबै साथीहरूलाई नमस्कार। ल आज दोस्रो दिनमा हजुरहरूसँग भेट भइरहेछ। सबै साथीहरूलाई नमस्कार। एकदमै फास्ट सुरु गर्छौँ है हामी। ल हिजोबाट मैले हजुरहरूलाई कस्तो खालको क्वेसन एन्सर गरिरहेको छु भने हरेक 14वटा एकाइ छ, 14वटा एकाइबाट 14 प्रश्न, 14वटा एकाइबाट 14वटा प्रश्न हजुरहरूलाई गराउँछु म। यसको मूल उद्देश्य चाहिँ जो साथीहरूको एक्जाम नजिक आइरहेछ, लाइसेन्सको, विशेष गरी लाइसेन्सको साथीहरूको एक्जाम 22 गते नजिक आइरहेछ। 22 गते एक्जामको जुन हजुरहरूको तयारी छ त्यो तयारीलाई सहयोग पुर्याउने र केही थप नयाँ जानकारी पनि हुनसक्छ, त्यो जानकारी पनि हजुरहरूलाई उपलब्ध गराउने भनेर त्यस्तो तरिकाको क्वेसन एन्सर सेसनमा उपस्थित भइरहेछौँ। यो युनियन एजुकेसनको प्लेटफर्ममा सबै साथीहरूलाई स्वागत छ। लाइभमा जोडिनु भएका आदरणीय साथीहरू सबै साथीहरूलाई स्वागत छ। आधा घन्टा हामीसँग रहनुहोला। केही क्वेसनमाथि छलफल गर्छौँ, त्यो क्वेसनमा लाइभमा हुनुभएका साथीहरूले पनि कमेन्ट गर्नुहोला भन्दै आज दोस्रो दिनको यात्रामा अगाडि बढौँ है त। माविको एक्जाम है, माविको एक्जाम नजिक आइरहेको हुनाले त्यही तरिकाको क्वेसन एन्सर सेसनमा छौँ हामी। दोस्रो दिन लाइभ हुन्छ है, एकछिनमा लाइभ हुन्छ। लाइभ हालिदिनु त साथीहरू, सर लाइभ हालिदिनु है, लाइभ भएको छैन भन्नुभयो। हतार हुने साथीहरूलाई शुभरात्रि है, हतार हुने साथीहरूलाई शुभरात्रि भने मैले। मलाई क्वेसन देखाउन हतार भएन, हजुरलाई हतार भएर हुन्छ। र हतार हुने साथीहरूलाई शुभरात्रि, पहिला शुभरात्रि भन्नुहोस् त हजुरहरू। हतार नहुने साथी मात्रै बस्नुहोस् है, हतार हुने साथीहरूलाई शुभरात्रि। ल नमस्कार सबै साथीहरूको। हजुरहरूको त्यो अरू कमेन्ट मैले देख्दिनँ है, सरी फर that. क्वेसनमा कमेन्ट मात्र, क्वेसनमा एबिसिडी कमेन्ट गर्नु होला है। क्वेसनको आन्सर क्वेसन अध्ययन गरेर कमेन्टमा जानु होला क्या, अरू कमेन्ट मैले त्यहाँ हेर्दिनँ हजुरहरूको, त्यो आउँदैन मेरोमा अरू कमेन्ट। ल लाइभ सुरु भएको छ, लाइभमा जोडिनु हुने साथीहरूलाई एकैछिन केही समय वेट गरौँ। ल लाइभमा जोडिनु भएका साथीहरूलाई स्वागत छ सबै साथीहरूलाई। यो क्वेसन एन्सर सेसनको दोस्रो दिन विशेष गरी परीक्षा केन्द्रित केही क्वेसनहरू, हरेक एकाइबाट एउटा प्रश्न, त्यस्तो खालको रणनीति हो हाम्रो। हरेक एकाइबाट एउटा प्रश्न हजुरलाई प्र्याक्टिस गराउने। ल लाइभमा जोडिनु भएका साथीहरू फटाफट जोडिनुहोस् ल त, फास्ट गरौँ त। हजुरहरूलाई कुरिरहेको छु है मैले, लाइभमा जोडिने साथीहरूलाई कुरिरहेको छु एकछिन। यो भित्रको साथीहरूको कमेन्टै अफ गर्नु पर्ला जस्तो छ, भित्रको कमेन्ट अफ गरिदिनु त, लाइभको मात्रै कमेन्ट हेरौँ है आज। ल लाइभमा हुने साथीहरूको मात्रै कमेन्ट हेर्छु है मैले। ल लाइभमा जोडिनु भएका साथीहरू सबै साथीहरूलाई स्वागत छ है त। यो क्वेसन एन्सर सेसनको दोस्रो दिन हजुरहरूलाई हरेक एकाइबाट केही प्रश्नहरू मैले चाहिँ प्र्याक्टिस गराउन खोजिरहेको त्यस्तो खालको उद्देश्य हो। लाइभमा हुने साथीहरूको मात्रै कमेन्ट हेरेँ है मैले आज। भित्र हुनुभएका साथीहरू एकदमै ट्यालेन्टेड, हजुरहरूलाई शुभरात्रि पनि भने मैले, केही साथीहरूलाई हतार पनि भएको छ। लाइभमा जोडिनु भएको साथीहरूको मात्रै कमेन्ट हेर्छु है आज, कहिलेकाहीँ त्यस्तो पनि गर्नु पर्यो। ल सुरु गरेँ है त आजको यात्रा। ओके ल साथीहरू, आजको पहिलो प्रश्न यस्तो छ। दोस्रो दिनको पहिलो प्रश्न, मौजुदा संविधान, नेपालको संविधान बुझ्नु होला। ऐन भनेको शिक्षा ऐन, नियमावली भनेपछि नियम भनिसकेपछि शिक्षक सेवा आयोग नियमावली, शिक्षा नियमावली 2059 सम्झिनु होला। त्यो बमोजिम जोडा मिलाउनु छैन, चारवटा कुरासँग हेर्नुहोस् है। शिक्षा नियमावली 2059 पनि हजुरहरूले पढ्नुपर्छ, शिक्षक सेवा आयोग नियमावली 2057 पनि पढ्नुपर्छ, शिक्षा ऐन 2028 पनि पढ्नुपर्छ, नेपालको संविधान पनि पढ्छु, अरू पनि छन्, तर चारवटा भन्दा बढी अप्सनमा राख्न नमिल्ने भएको हुनाले यो चारवटा बमोजिम जोडा मिलाउनुहोस्। यहाँ वैज्ञानिक अध्ययन अनुसन्धान एवं विज्ञान प्रविधिको आविष्कार, विद्यालयले नेपाल सरकारबाट स्वीकृत पाठ्यपुस्तक लागू गर्नुपर्दछ, भौगोलिक इकाइ भन्नाले स्थानीय तहलाई सम्झनु पर्दछ, विद्यालयको लेखा परीक्षण पुनरावलोकन निर्देशकले गर्दछ। यो अनुसार जोडा मिलाएर एन्सर यहाँनिर छ। एन्सर एबिसिडी कुनमा हुन्छ जोडा मिलाएर कमेन्ट गर्नु होला। क्वेसन राम्रोसँग हेरेर एन्सर दिनु होला है, क्वेसन राम्रोसँग हेरेर एन्सर दिनु होला। ल एन्सरमा जाउँ है त। पहिलो प्रश्न अत्यन्त महत्त्वपूर्ण यहाँनिर हजुरले थाहा पाउनु पर्यो। वैज्ञानिक अध्ययन अनुसन्धान एवं विज्ञान प्रविधिको आविष्कार सम्बन्धी कुरा चाहिँ नेपालको संविधानसँग जोडिएको छ। यो नेपालको संविधान हजुरले याद गर्नुहोला। त्यो संविधानमा शिक्षा सम्बन्धी व्यवस्था कहाँ कहाँ गरिएको छ त्यो कुरामा हेर्नुहोला है। त्यसपछि विद्यालयले नेपाल सरकारबाट स्वीकृत पाठ्यपुस्तक मात्र लागू गर्नुपर्दछ, पाठ्यक्रम र पाठ्यपुस्तक नेपाल सरकारबाट स्वीकृत मात्रै लागू गर्नुपर्दछ भनेर शिक्षा ऐन 2028 को संशोधनसँगको व्यवस्थामा छ। 2 को ईमा जानु पर्यो। भौगोलिक एकाइ भन्नाले स्थानीय तहलाई सम्झिनु पर्दछ भनेर शिक्षक सेवा आयोग नियमावलीको कार्य सम्पादन मूल्याङ्कन गर्ने पक्षमा यो कुरा उल्लेख गरिएको छ। यहाँ शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दाखेरि भौगोलिक इकाइ अन्तर्गत रहेर शिक्षकले प्राप्त गरेको मार्क्स त्यहाँनिर कति हुन्छ त्यो कुरा हेर्नुपर्ने हुन्छ है। त्यसपछि विद्यालयको लेखा परीक्षण पुनरावलोकन गर्ने भनेको शिक्षा नियमावलीमा यो कुरा चाहिँ निर्देशकले गर्ने भनेको छ। अब यो अनुसार जोडा मिलाएर हेर्नुहोस्, त्यहाँनिर 1 को ईमा जानु पर्यो, 1 को ईमा यसमा छ अनि यहाँ पनि छ। त्यसपछि दुईको ईमा जानु पर्यो, दुईको यो दुइटैमा रहेछ। त्यसपछि 3 को आमा जानु पर्यो, 3 को आमा यो भनेपछि answer B is correct answer. ल बी is correct answer है, बीमा करेक्ट एन्सर है साथीहरू। ल ठिक छ, यो पहिलो प्रश्न अत्यन्त महत्त्वपूर्ण थियो, चारवटै कुरा महत्त्वपूर्ण छ है। दोस्रो प्रश्नमा लागौँ। ल सार्वजनिक विद्यालय समायोजन एवं एकीकरण कार्यक्रम कार्यान्वयन कार्यविधि 2077 मा जारी गरिएको थियो। हेर्नुहोस् है, यो हजुरहरूले अध्ययन गर्नु भएको छैन, हेर्नु भएको छैन, थाहा छैन। 77/2/11 हो है, यो डेट पनि थाहा पाउनु होला। यो 2077 2/11 गते यो निर्देशिका जारी गरिएको छ। त्यो निर्देशिका बमोजिम पहाडी क्षेत्रमा कक्षा 1-5 भनेको छ, क्षेत्र पनि थाहा पाउनु पर्यो। पहाडी क्षेत्र कक्षा 1-5 सम्म कति विद्यार्थी भएमा नजिकै विद्यालयमा समायोजन गर्ने नीति छ। यो अघि भर्खर पेजमा पनि राखिएको क्वेसन हो। 30 जना विद्यार्थी भयो भने समायोजन गर्ने हो कि 50 जना विद्यार्थी भयो भने समायोजन गर्ने हो कि 75 जना विद्यार्थी भयो भने समायोजन गर्ने हो कि 100 जना विद्यार्थी भयो भने समायोजन गर्ने? ल भन्नुहोस्, हचुवाको भरमा एन्सर नदिनु होला है मित्रहरू, अत्यन्त महत्त्वपूर्ण क्वेसन छ। ल त लाइभमा हुनुभएका साथीहरू त्यो एन्सर हजुरहरूले क्वेसन पढिसकेपछि एबिसिडी कुन हजुरहरूलाई करेक्ट लाग्छ, कतै अध्ययन गर्नु भएको छ भने कमेन्ट गर्ने होइन, अध्ययन गर्नुभएको छ भने कमेन्ट गर्नु होला, अध्ययन गर्नु भएको छैन कहिलेकाहीँ यस्तो विषयवस्तु छुटेको हुन्छ, त्यो भयो भने एकछिन होल्ड गरेर राख्नु होला है, त्यसपछि म एन्सर बताइहाल्छु। यो मन्त्रालयले यो कहिलेकाहीँ यो समायोजन निर्देशिका कसले स्वीकृत गरेको भनेर पनि आउन सक्छ, यो कार्यविधि कसले स्वीकृत गर्यो भनेर पनि आउन सक्छ है, स्वीकृत कुन निकायबाट भयो भनेर पनि आउन सक्छ। यो मन्त्रालय भनेर सम्झिनु होला, मन्त्रालय भनेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सम्झिने है, मन्त्रालय भन्ने बित्तिकै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भनेर सम्झिनु होला। सार्वजनिक विद्यालय समायोजन एवं एकीकरण कार्यक्रम कार्यविधि 2077 बमोजिम अहिले जस्तै विद्यालयहरू चाहिँ तपाईँको थोरै विद्यार्थी सङ्ख्या भएका विद्यालयहरूमा चाहिँ समायोजन गर्ने भनेर गत वर्ष प्राविको विज्ञापन भएन नि, यही विद्यालयहरू समायोजन गर्ने उद्देश्यले हो है। यो विद्यालय समायोजन गर्दाखेरि 1 देखि 5 कक्षासम्म, यो 1 देखि 5 कक्षासम्म, 1 देखि 3 कक्षासम्म, 1 देखि 5 कक्षासम्म, 6 देखि 8 सम्म, 9 देखि 10 सम्म फरक फरक छ। 1 देखि 5 मैले किन राखेको भने अहिलेको जल्दो बल्दो समसामयिक विषयवस्तु, अहिलेको मुख्य विषयवस्तु नै यही छ। अहिले जल्दो बल्दो विषयवस्तु गत वर्ष प्राविको विज्ञापन पनि यही कारणले रोकिएको हुनाले त्यो प्राविको विज्ञापनसँग यही विषयवस्तुहरू जोडिन सक्छ नै भएको हुनाले 1 देखि 5 सम्म कति विद्यार्थी भएमा नजिकैको विद्यालयमा समायोजन गर्ने नीति छ भनेर प्रश्न आयो भने हजुरहरूले के बुझ्नु पर्यो भने अब यहाँनिर 30 चाहिँ होइन, हेर्नुहोस् अत्यन्त थोरै हो, 50 चाहिँ हिमाली क्षेत्रमा है, हिमाली भेगमा चाहिँ 50 चाहियो, बुझ्नुभयो नि। त्यसपछि यहाँ हिमाली क्षेत्र सोधेको छैन, फेरि हिमाली क्षेत्र भनेर पनि सोध्न सक्छ है, हिमाली क्षेत्रमा 50, पहाडी क्षेत्रमा चाहिँ 75 हो, पहाडी क्षेत्रमा चाहिँ 75। जति साथीहरूले अध्ययन गरेर थाहा पाएर सी लगाउनु भएको छ हजुरहरू सबैको मिलेको छ, अरू साथीहरूले यसलाई अब सच्याउनु होला, यसलाई चाहिँ थाहा पाइरहनु होला है। त्यसपछि अनि उपत्यका र तराई, उपत्यका र तराईमा भन्यो भने फेरि 100 जना हो। 1 देखि 5 कक्षासम्म चलेको विद्यालयमा 75 जना भयो पहाडी क्षेत्रमा भने कम्तीमा 75 जनाभन्दा कम छन् भने समायोजन गर्ने, उपत्यका र तराईमा 100 जनाभन्दा कम छन् भने त्यसलाई समायोजन गर्ने भन्ने खालको क्वेसन हो यो। यो शिक्षामा नवीनतम चिन्तन एकाइ, यो प्रश्न नम्बर 2 भन्ने बित्तिकै एकाइ 2बाट आएको है। एकाइ 2मा शिक्षामा नवीनतम चिन्तन भन्ने छ हजुरहरूको। यो नवीनतम चिन्तन भन्ने बित्तिकै त्यो पाठ विषयवस्तुभित्र, त्यो बुकभित्र अथवा सिलेबसभित्रबाट मात्रै क्वेसन आउँछ भन्ने हुँदैन। त्यहाँ नवीनतम विषयवस्तुहरू के छन्, नयाँ कुरा के छ भनेर हेर्नु होला है, त्यसरी हेर्नु होला। ल यसको एन्सर सी है साथीहरू, 75 जना विद्यार्थी कम्तीमा 75 भन्दा कम भयो भने समायोजन गर्नुपर्ने हुन्छ। तेस्रो प्रश्नमा लागौँ। ल आजको तेस्रो प्रश्न यस्तो छ है त, एकाइ 3बाट बालबालिकाहरूको कुन उमेर चरणमा दिवा सपनको रुचि बढ्दछ भन्नुहोस् ल। एज अफ डे ड्रिमिङ भन्छ नि यसलाई, एज अफ डे ड्रिमिङ, दिउँसै सपना देखेर बस्ने दिवा स्वप्नको उमेर भनेको कुन हो? यौवन अवस्था, किशोर अवस्था, बसेको अवस्था वा मध्य अवस्था? लगाउनुहोस्। बालबालिकाको कुन उमेर चरणमा दिवा स्वप्नको रुचि बढ्ने, दिउँसै सपना देखेर बस्ने कि दिउँसै सपना देखेर बस्ने भने दिउँसो अलिकति पुरै ननिदाएको होइन कि अलिकति निदाएको बेला पनि सपना देखेर कल्पनामा डुब्ने, एज अफ डे ड्रिमिङ भन्छ त्यसलाई। यौवन अवस्था, किशोर अवस्था, बसेको अवस्था र मध्य अवस्था। ल भन्नुहोस्, एन्सर कमेन्ट गर्नुहोस् त। ल लाइभमा जोडिनु भएका सबै साथीहरूलाई स्वागत छ। हजुरहरूले पनि क्वेसनको एन्सर कमेन्ट गर्नु होला। मैले हजुरहरूको लाइभको सबै कमेन्ट हेरिरहेको छु है। एबिसिडी कमेन्ट गर्नु होला, त्यहाँनिर एबिसिडी छ। यो हरेक दिन तपाईँहरूसँग 14वटा क्वेसन लिएर भेट हुन्छ है म बेलुका 9 बजे। नयाँ साथीहरू पनि कति जोडिनु भयो होला लाइभमा। हजुरहरू सबैजनालाई युनियन एजुकेसनको यो क्वेसन एन्सर सेसन र यो सम्पूर्ण कार्यक्रममा हजुरहरूलाई स्वागत छ। ल एकदमै मिक्स एन्सर आयो यहाँनिर। यो दिवा स्वप्नको उमेर एज अफ डे ड्रिमिङ भनेको छ। यो यौवन अवस्था भन्नुभएको छ कति साथीहरूले, यो त एज अफ नेगेटिभिटी हो, एज अफ नेगेटिभिटी, नकारात्मक कुराहरू चाहिँ बढी आउने यौवन अवस्था हो। ए होइन साथीहरू, एज अफ नेगेटिभिटी भनेको भए ए हुन्थ्यो है। यो किशोर अवस्थाको उमेर चाहिँ दिवास्वपनको उमेर भनेर किशोर अवस्थालाई बुझिन्छ, यौवन अवस्थालाई होइन। किशोर अवस्थाका बालबालिकाहरू आफै परिकल्पनामा डुब्ने होइन, दिउँसै सपना देख्ने भनिन्छ नि, त्यस्तो खालको परिकल्पनामा डुब्ने, त्यस्तो एज अफ डे ड्रिमिङ अथवा दिवास्वपनको उमेर कुन हो भनेर सोध्यो भने किशोर अवस्थामा लगाउनु होला है त। ल अगाडि बढौँ। चौथो प्रश्न अत्यन्त जानकारीमूलक प्रश्न छ। विद्यालयमा SIP school improvement plan based funding कार्यक्रम, विद्यालयमा नै गरी बनाइने निर्माण गरिने एसआइपी भनिन्छ नि, विद्यालय सुधार योजना हो कि एसआइपी भनेको, school improvement plan SIP based funding, त्यो बेस्डमा रहेर फन्डिङ गर्ने कार्यक्रम कहिलेबाट सुरु भएको? 2056-57, 2057-58, 2058-59, 2072-73। ल त लाइभमा हुनुभएका आदरणीय साथीहरू 778 जना सबै साथीहरूलाई युनियन एजुकेसनको यो प्रश्नोत्तर सेसनमा स्वागत छ। यो क्वेसनको एन्सर कमेन्ट गर्नुहोस् त मित्रहरू। एसआइपी बेस्ड फन्डिङ कार्यक्रम कहिलेबाट सुरु गरिएको हो? यो 56-57 पनि एकदमै इम्पोर्टेन्ट छ है। एसआइपी परीक्षण गर्न सुरु गरिएको 56-57, यो मैले लेखिदिइहालेँ। 56-57 यो पनि इम्पोर्टेन्ट भएको हुनाले तलपट्टिको तिनवटा मध्येमा जानुहोस् त। अब तिनवटा मध्ये 72-73 त अहिले लेटेस्ट भयो, यो त होइन, त्योभन्दा अलि अगाडिबाटै सुरु भयो। बी र सीमा हजुरहरू एन्सरमा पुग्नु पऱ्यो। ल बी र सीमा रेस गरौँ त। ल लाइभमा हुनुभएका साथीहरूले रेस जित्ने कि भित्र हुनुभएका साथीहरूले रेस जित्ने? ल त 805 जना मित्रहरू लाइभमा हुनुहुन्छ, कमेन्ट गर्नुहोस् त। ल बी अथवा सी कमेन्ट गर्नुहोस् त। बी अथवा सी कमेन्ट गर्नुहोस्। ए होइन, ए होइन, लाइभमा हुनुभएको साथीहरूले ए कमेन्ट गर्नु। ए र डी त मैले काटिसकेँ त्यहाँनिर। ए त परीक्षण गरिएको 56-57बाट त परीक्षण गरिएको कि 57-58मा चाहिँ 19वटा जिल्लामा थपिएको भन्ने हो। अनि 58-59बाट त्यो फन्डिङ हो कि 57-58बाट हो भन्ने कुरा चाहियो कि यहाँ। एसआइपी बेस्ड फन्डिङ कार्यक्रम विद्यालयमा सुरु गरिएको चाहिँ यो हेर्नुहोस् है, यो नबिर्सिनु होला, यो एसआइपी भनेको विद्यालय सुधार योजना हो। यो एकदमै इम्पोर्टेन्ट क्वेसन छ, मैले यहाँ इम्पोर्टेन्ट लेखेँ माथिपट्टि। एसआइपी बेस्ड फन्डिङ भनेको विद्यालय सुधार योजनाको आधारमा चाहिँ विद्यालयमा फन्डिङ कार्यक्रम सुरु गरेको भनेर 2058-59बाट सुरु गरिएको। जति साथीहरूले सी कमेन्ट गर्नुभएको छ हजुरहरूको एन्सर करेक्ट छ। यसको परीक्षण गरिएको 56-57बाट, 58-59बाट फेरि 19वटा जिल्लामा थप गरिएको थियो। त्यसपछि 57-58मा, 58-59मा यसलाई चाहिँ एसआइपी बेस्ड फन्डिङको रूपमा अगाडि बढाएर सुरुवात गरिएको है त। C is correct answer, C correct है मित्रहरू। ल पाँचौँ प्रश्नमा लागेँ है त म। ल पाँचौँ प्रश्नमा अर्को एउटा महत्त्वपूर्ण प्रश्न छ। अन the spot training हेर्नुहोस् त, यो हजुरहरूले अध्ययनको क्रममा कतै सुन्नु भएको छ कि छैन? सुन्नु भएको छैन भने आजबाट लक गर्नु है सुनेपछि। अन the spot ट्रेनिङको रूपमा शिक्षकको लागि है, कसको लागि दिने? शिक्षकको लागि पाएक पर्ने स्थानमै जहाँ शिक्षकलाई सजिलो हुन्छ त्यही स्थानमा तालिम दिने कहिले उपलब्ध गराउने नीति तथा कार्यक्रम रहेको थियो? 2028 साल पहिला यस्तो व्यवस्था थियो कि 2028देखि 46सम्म यस्तो कार्यक्रम अन the spot ट्रेनिङको कार्यक्रम सुरु गरिएको थियो कि 47 सालपछि हो कि 66देखि 72सम्म हो? ल मित्रहरू फास्ट फास्ट मलाई हजुरहरूको एन्सर चाहियो। अन the spot ट्रेनिङको रूपमा शिक्षकको लागि पाएक पर्ने स्थानमा तालिम कहिले उपलब्ध गराउने नीति तथा कार्यक्रम रहेको थियो?
क्वेसन गाह्रो भयो क्या? एकाइ 5 को प्रश्न हो है, एकाइ 5 को प्रश्न। क्वेसन नम्बर जति छ त्यही एकाइबाट आएको प्रश्न भनेर बुझ्नु होला है मित्रहरू। मेरो कमेन्ट कहिले सरले पढ्दैनन्? हजुरले कमेन्टै त्यस्तो गर्नुभएको छ, कसरी पढ्ने? एबिसिडी कमेन्ट गर्नुहोस् न, अनि पो पढ्न मिल्छ त। अरू हजुरको कमेन्ट एबिसिडी चाहियो मलाई, अरू कमेन्ट के गर्नुभएको छ र साथीहरू? ल त कमेन्ट पढेन भनेर चिन्ता गरिरहनु भएको छ। एबिसिडी कमेन्ट गर्नुहोस् न, त्यहाँ हजुरहरू कमेन्ट यहाँ कोल मिलेर आइहाल्छ नि। यति कुरालाई हाइलाइट गरेर राख्नु होला है। अन the spot ट्रेनिङको रूपमा शिक्षकको लागि पाएक पर्ने स्थान शिक्षकलाई जहाँ सजिलो हुन्छ उहाँहरूको कार्यस्थलमै दिने हो कि अथवा कार्यस्थलको नजिकै केन्द्र बनाएर दिने हो भनेर तालिम उपलब्ध गराउने, तालिम नलिकन चाहिँ विद्यालयमा शिक्षक हुन पाइँदैन भनेको 2028ले। त्यसपछि 28 सालबाट तालिम अनिवार्य गरेपछि त 28देखि 46 हो त। 2028 सालबाट शिक्षक तालिम अनिवार्य गरेको भनेर त पढ्नु भएको छ होला कतै कतै। अनिवार्य गरेपछि त्यो बेलामा सबै शिक्षकले तालिम नलिएको हुनसक्छ। त्यो नलिसकेपछि तालिम शिक्षकलाई जहाँ उपलब्ध हुन्छ त्यहीँ लगेर दिने हो। गोविन्द महराजी, हजुरको कमेन्ट किन पढाएको छैन मैले? के कमेन्ट गर्नुभएको छ र? हो, मेरो कमेन्ट पढ्नु भएको छैन भन्नुभएको छ। अब एबिसिडी कमेन्ट गर्नुहोस् भन्नेछु मैले, त्यो कमेन्ट गरिरहनु भएको छ। तपाईँ नामै पढिदिएँ मैले, सरी फर that है। ल, 2028देखि 46सम्म चाहिँ शिक्षकलाई पाएक पर्ने स्थानमा अन the spot training कार्यक्रम सुरुवात गरेको, शिक्षक तालिमको अनिवार्य गरेको पनि 2028 पछि है त। छैटौँ प्रश्नमा जाउँ। भास्कर रावलजी, हजुरलाई शुभरात्रि भने मैले। ल, बहुपक्षीय र मूल्यमा आधारित शिक्षा गुणस्तरीय शिक्षा कसको भनाइमा आधारित छ? हार्वे र ग्रिन, युनिसेफ, युनेस्को, सबैको लागि शिक्षा, EFA। बहुपक्षीय र मूल्यमा आधारित शिक्षा नै गुणस्तरीय शिक्षा हो, कसको भनाइमा आधारित छ ल भन्नुहोस्? हार्वे र ग्रिन, युनिसेफ, युनेस्को, सबैको लागि शिक्षा, EFA, education for all भनेको कि त्यो। ल त लाइभमा हुनुभएका आदरणीय साथीहरू कमेन्ट गर्नुहोस् त। ल, यो चाहिँ ख्याल गर्नु होला है, बहुपक्षीय सान्दर्भिक कुराहरूसँग जोडिएका र मूल्य, मान्यता, विश्वास, आस्थासँग जोडिएको विषय चाहिँ गुणस्तरीय शिक्षा हो भनेर कसको भनाइ भनेर आयो भने हार्वे एन्ड ग्रिनको भनाइ हो। यसमा अरू व्याख्या जरुरी भएन, जानकारीमूलक क्वेसन मात्रै हो है यो। हार्वे र ग्रिनको भनाइ हो, हजुरहरूले अध्ययन गर्नुभएको छ कि छैन? यदि कतै त्यस्तो छुटेको छ भने यसलाई ठ्याक्क स्क्रिनसट गरेर राखिहाल्नु होला है। ल, सातौं प्रश्नमा लागौँ। विद्यालयमा गुनासो सुनवाई समितिको लागि आवश्यक प्रतिनिधिको व्यवस्था गर्ने कार्य कसको हो भन्नुहोस्। विद्यालयमा गुनासो सुनवाई समितिको लागि आवश्यक प्रतिनिधि छनौट गर्ने, त्यो प्रतिनिधिले गएर विद्यालयमा गुनासो सुनवाई समितिको लागि काम गर्छ, सहयोग गर्छ, प्रतिनिधित्व गर्छ त्यहाँनिर, त्यसको व्यवस्था गर्ने कार्य कसको हो? विद्यालय व्यवस्थापन समितिले गर्छ कि सम्बन्धित स्थानीय तहले गर्छ कि शिक्षा विकास तथा समन्वय इकाइले गर्छ कि जिल्ला शिक्षा समितिले गर्छ। नयाँ साथीहरू, लाइभमा जोडिनुभएका साथीहरू, हजुरहरूलाई कक्षामा भर्ना आउनु छ भने यी नम्बरहरूमा सम्पर्क गर्नुहोला। युनियन एजुकेसनको भौतिक कक्षा बागबजार काठमाडौँमा सञ्चालित छ। तपाईँहरू काठमाडौँमै हुनुहुन्छ, काठमाडौँ आउन चाहनुहुन्छ भने बागबजार काठमाडौँमा आउनुहोला। त्यहाँ बिहान 6:30 बजेबाट क्लास हुन्छ, लाइसेन्सको क्लासहरू भइरहेछ। अनलाइनमा हजुरहरू देशबाट जहाँबाट पनि जोडिन सक्नुहुन्छ। यी जुनसुकै नम्बरमा सम्पर्क गर्नुहोला है। विद्यालयमा गुनासो सुनवाई समितिको लागि आवश्यक प्रतिनिधिको व्यवस्था गर्ने कार्य कसको हो? विद्यालय व्यवस्थापन समिति, सम्बन्धित स्थानीय तह, शिक्षा विकास तथा समन्वय इकाइ। ल त साथीहरू, लाइभमा हुनुभएका साथीहरू कमेन्ट गर्नुहोस् है। हजुरहरूको कमेन्ट हेरिरहेको छु मैले। आज क्वेसन कहाँदेखि ल्याउनु भयो भन्नुभएको छ है। मैले क्वेसन हजुरहरूलाई महत्त्वपूर्ण होला भनेर खोजी खोजी ल्याएको हो कि केही प्रश्नहरू महत्त्वपूर्ण हुन सक्छन्, हजुरहरूले अध्ययन गर्दाखेरि छुटेको हुनसक्छ भनेर यसरी मैले हजुरहरूलाई केही क्वेसनहरू प्रेजेन्ट गरेँ भने हजुरहरूले त्यो नपढेको विषयवस्तु पनि खोजेर पढ्नुहुन्छ भन्ने हो कि त्यो हाम्रो उद्देश्य है। त्यो भएर अघि मैले हतार हुने साथीहरूलाई चाहिँ शुभरात्रि अघि पहिल्यै सुरुमा किन भनेको भने केही जानकारीमूलक क्वेसनहरू छ होइन, अनि हतार हुने साथीलाई त रोक्न सकिँदैन, त्यस कारणले गर्दाखेरि। अनि यो क्वेसन देखेपछि कम्तीमा मैले हिजै पनि भनेको थिएँ, 14वटा च्याप्टरबाट 14वटा क्वेसन आउँछ, जुन जुन च्याप्टरको बिग्रिन्छ त्यो च्याप्टर दिनभरि पढेर रेडी भएर आउनु होला भनेको थिएँ कि मैले है, त्यो गर्नु होला भनेर। त्यस कारणले गर्दाखेरि हजुरहरूले जुन जुन क्वेसन बिग्रिन्छ त्यही च्याप्टर, जस्तै यहाँनिर यो 7 छ नि, 21-7 हो कि यो 21-7 को प्रश्न हो। यो क्वेसन बिग्रियो भने हजुरले के गर्नु मिल्यो? भोलि दिनभरि 21-7 अध्ययन गर्ने, फेरि बेलुकालाई रेडी हुने है। त्यस्तो भएको हुनाले मैले हजुरहरूलाई यस्तो प्रश्नहरू खोजी खोजिरहेको छु होइन। अलिकति गाह्रो हुनसक्छ अथवा नयाँ विषयवस्तु पनि हुनसक्छ, त्यसले हजुरहरूलाई झन् ब्रेन स्टर्मिङ गर्छ भन्ने कुरा मात्रै हो है त। विद्यालयमा गुनासो सुनवाई समितिको लागि आवश्यक प्रतिनिधिको व्यवस्था गर्ने कार्य कसको हो भन्ने क्वेसनमा हजुरहरूले थाहा पाउनु होला। अहिले विद्यालय आधारभूत र माध्यमिक शिक्षा कुन तहमा हस्तान्तरण भएको छ? स्थानीय तहमा। यो आधारभूत र माध्यमिक शिक्षा स्थानीय तहमा हस्तान्तरण भइसकेको हुनाले चाहिँ यो विद्यालयमा गुनासो सुनवाई समितिको लागि आवश्यक प्रतिनिधि खटाउने काम पनि सम्बन्धित स्थानीय तहबाटै हुन्छ। अलिकति ट्रिक चाहिँ लगाउनुपर्छ कि शिक्षा, विद्यालय शिक्षा कहाँ छ भन्यो भने स्थानीय तहमा छ नि त अहिले, होइन है। आठौँ प्रश्नमा लागौँ। रुटिन बनाउन कठिनाइ हुने, डेली रुटिन हुने है यो रुटिन बनाउन कठिनाइ हुने, अप्ठ्यारो पर्ने कुन शैक्षणिक सङ्गठनको कमजोर पक्ष हो? कक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा शिक्षण, बहुकक्षा बहुस्तर शिक्षण। ल त भन्नुहोस् त, रुटिन बनाउन कठिनाइ हुने कुन शैक्षणिक सङ्गठनको कमजोर पक्ष हो? कक्षा शिक्षण, एकजना शिक्षकले सबै विषयवस्तु पढाउनु पर्ने भएर हो कि? विषय शिक्षण, विषय अनुसार फरक फरक शिक्षकले अध्यापन गर्नुपर्ने भएर हो कि? बहुकक्षा शिक्षण, दुई वा दुईभन्दा बढी कक्षामा अध्यापन गर्नुपर्ने भएर हो कि? बहुकक्षा बहुस्तर शिक्षण, विद्यार्थीको स्तर बमोजिम शिक्षण गर्नुपर्ने भनेपछि यो चारवटा मध्ये कुन चाहिँ शैक्षणिक सङ्गठनको रुटिन बनाउन कमजोर हुने, कठिनाइ हुने, त्यसको कमजोर पक्ष हो भनेर क्वेसन आयो भने हजुरहरूले अब आज उपरान्त कहाँ ट्रिक लाउने म एकछिन भन्छु। एकछिन कमेन्ट नै हेरेँ मैले, एकछिन कमेन्ट हेरेँ है त। 2-4 मिनट ढिलो भएर केही हुँदैन। ढिलो हतार हुने साथीहरूलाई मैले गुड नाइट भनिसकेको छु अघि नै राम्रोसँग। हतार नहुने साथीहरूलाई त राम्रोसँग होल्ड गर्नु पर्यो एकछिन। ल त लाइभमा हुनुभएका आदरणीय 800 जना साथीहरू हुनुहुन्छ, कमेन्ट गर्नुहोस् त प्लिज। हजुरहरूलाई फाइदा, केही न केही फाइदा पुर्याउने युनियन एजुकेसनको लक्ष्य हो है। नत्र बेलुकी 9 बजे हजुरहरू सुत्ने बेलामा किन डिस्टर्ब गर्थ्यौँ र हामीले, होइन? केही फाइदा होस् भन्ने हाम्रो उद्देश्य हो मित्रहरू। हेर्नु त यति धेरै साथीहरू, 810 जना साथीहरू जोडिनु भएको छ।
सबै 810 जना साथीहरूलाई युनियन एजुकेसनको यो क्वेसन एन्सर सेसनमा हामीलाई साथ दिनुभएको छ। Thank you so much. सबै साथीहरूलाई हार्टली welcome है, सबै साथीहरूलाई welcome छ। त्यस कारणले गर्दाखेरि अगाडि बढौँ त। हो, भित्रको साथीहरूको कमेन्ट त मैले आज नपढ्ने विचार गरेको छु है। भित्रको साथीहरूलाई एकदमै हतार भएको हुनाले अघि नै गुड नाइट भनिसकेको। ल, रुटिन बनाउन कठिनाई हुने कुन शैक्षणिक सङ्गठनको कमजोर पक्ष हो भनेर क्वेसन आयो भने हजुरहरूले कहाँनिर एन्सर गोलो लगाउनु होला भने विशेष शिक्षणमा लगाउनु है। विशेष शिक्षणको कमजोर पक्ष भन्यो भने चाहिँ रुटिन बनाउन कठिनाई हुने। ल, बी is correct answer है त, बी is correct answer है मित्रहरू। ओके, ल बी कमेन्ट गर्ने सबै साथीहरूको चाहिँ मिलेको छ। ए होइन, बी नै हो है साथीहरू, बी नै हो। कतिपय डी पनि भनिरहनु भएको छ, डी पनि होइन, बी नै हो है। ल ओके, अगाडि बढौँ है त। यो 8 भनेपछि एकाइ 8को प्रश्न है, मैले बारम्बार दोहोऱ्याइरहेको छु, त्यो तरिकाको प्रश्न हो है साथीहरू। अब जस्तै 9, प्रश्न नम्बर 9 आयो नि, प्रश्न नम्बर 9 भनेको एकाइ 9को प्रश्न हो, हजुरले त्यसरी बुझ्नु पर्यो कि। प्रश्न नम्बर 9 भनेको एकाइ 9, दोस्रो दिन हिजो पनि यस्तै खालको फर्मेट छ, आज पनि त्यस्तै, परीक्षाको अघिल्लो दिनसम्म यही फर्मेटमा क्वेसन एन्सर हुन्छ है। तलको कुन उद्देश्य, हेर्नुहोस् त यहाँ चारवटा उद्देश्य छ, बहु अर्थ लाग्ने खालका हुन्छन्। व्यवहारिक उद्देश्य हो कि, विशिष्ट उद्देश्य हो कि, साधारण उद्देश्य हो कि, शैक्षणिक उद्देश्य हो? ल त साथीहरू, आदरणीय साथीहरू कमेन्ट गर्नुहोस् त, तलको कुन उद्देश्य बहु अर्थ लाग्ने खालका हुन्छन्? व्यवहारिक उद्देश्य, विशिष्ट उद्देश्य, साधारण उद्देश्य, शैक्षणिक उद्देश्य। ल त साथीहरू, कुन उद्देश्य चाहिँ बहु अर्थ लाग्ने खालका हुन्छन्? व्यवहारिक उद्देश्य, विशिष्ट उद्देश्य, साधारण उद्देश्य, शैक्षणिक उद्देश्य। ल भन्नुहोस्, कुन उद्देश्य बहु अर्थ लाग्ने खालका हुन्छन्? ल हेर्नुहोस् है, व्यवहारिक उद्देश्य बहु अर्थ लाग्ने खालको हुँदैन, विशिष्ट उद्देश्य पनि हुँदैन। विशिष्ट उद्देश्य र व्यवहारिक उद्देश्य एउटै प्रकृतिका हुन्छन् है। यहाँनिर बहु अर्थ, धेरै अर्थ लाग्ने, बुझे जस्तो हुने नबुझ्ने कि मैले बुझेँ भनिन्छ नि, कति बुझ्ने भन्ने हुन्छ कि मैले जाने भन्ने हुन्छ, कति जान्ने, बुझ्नु हो नि। त्यसो कुनै लिमिटेसन नै हुँदैन। सीमितता नभएका उद्देश्यहरू, सीमितता नभएका उद्देश्यहरू भनेको बहु अर्थ लाग्ने खालका हुन्छन्, त्यो भनेको साधारण उद्देश्य है। शब्द चाहिँ साधारण छ, यो शब्द साधारण भयो भन्दैमा यो चाहिँ तपाईँको विशिष्ट प्रकृतिको हुँदैन है। ल, 9को एन्सर सी है मित्र। दशौं प्रश्नमा लागौँ। दशौं प्रश्न भनेको एकाइ 10को प्रश्न हुन्छ है त। शिक्षण विधिसँग सम्बन्धित प्रश्न छ। प्रश्नलाई बोध गर्ने पहिला, मैले प्रश्न बुझेर कमेन्ट गर्नुहोस् न मित्रहरू भन्छु नि, प्रश्न बोध गर्ने कि पहिला प्रश्न बोध गरिसकेपछि समस्याको योजना बनाउनुहोस्, कसरी समाधान गर्ने भनेर। योजना बनाएपछि योजना कार्यान्वयन गर्नुहोस्। कार्यान्वयन गरेपछि हजुरले कार्यान्वयन गरेको योजना अनुसार त्यो रिजल्ट कस्तो छ त्यसलाई जाँच्नुहोस् जस्ता चरणहरू समस्या समाधानमा अपनाउनु पर्दछ भन्ने कोन? जर्ज पोल्या, अरस्तु, प्लेटो, सुकरात। एकाइ 10को प्रश्न है यो, एकाइ 10को अत्यन्त महत्त्वपूर्ण प्रश्न छ। प्रश्न बोध गर्ने, समस्याको प्रश्नलाई बुझ्ने हो कि बोध गर्ने हो नि। यो मैले पहिले प्रश्न यहाँ दिएपछि प्रश्न अध्ययन गरेर जानुहोस् न मित्रहरू भन्छु नि। कहिले हजुरहरू प्रश्न आइसकेको छैन, प्रश्न यहाँ पढ्दा पढ्दै एन्सर कमेन्ट गरिदिनुहुन्छ एबिसिडी भनेर, हुन त यहाँ फाटो देखिन्छ होला होइन। त्यस कारणले गर्दाखेरि प्रश्न बोध गर्ने, बुझ्ने अनि योजना बनाउने, योजना कार्यान्वयन गर्ने, त्यसपछि परिणामलाई जाँच्ने जस्ता चरणहरू समस्या समाधानमा अपनाउनु पर्दछ। यो समस्या समाधान विधि हो। समस्या समाधान विधिमा यो चार चरण अपनाउनु पर्छ भन्ने पाठ्यक्रमविद मूल्याङ्कनविदको हुन् त जर्ज पोलिया। जर्ज पोलिया 10 को एन्सर ए। ल अगाडि बढौँ। जर्ज पोलिया है मित्रहरू। 11औं प्रश्नमा लाग्नु ल। एकदमै छोटो प्रश्न छ, छोटो समय 10 सेकेन्ड समयमा मैले सकेँ यो। मानाङ्क स्थापना नगरिने परीक्षाको प्रकार कुन हो? प्रमाणिक, शिक्षक निर्मित, लिखित, मौखिक। 1 2 3 4 5 6 7 8 9। ल है मित्रहरू, 10 सेकेन्डमा सक्न खोजेको। 10 सेकेन्डमा कति कमेन्ट गर्नुहुन्छ ल त कमेन्ट गर्नुहोस् त। मानाङ्क स्थापना नगरिने परीक्षाको प्रकार भनेको शिक्षक निर्मित, शिक्षकद्वारा निर्माण गरिएको प्रश्नमा चाहिँ त्यस्तो परीक्षाको प्रश्नमा मानाङ्क स्थापना गरिँदैन है। ल 12औं प्रश्नमा जाउँ। शिक्षा खण्डको अन्तिम प्रश्न है आज। त्यो कार्यमूलक अनुसन्धानको थालनी कुन कार्यबाट हुन्छ? ल हेर्नुहोस् त, सजिलो क्वेसन आयो। कार्यमूलक अनुसन्धानको थालनी कुन कार्यबाट हुन्छ? क्वेसन चाहिँ सजिलो छोटो छ। ल त एन्सर कमेन्ट गर्नुहोस् त यहाँनिर। कार्यमूलक अनुसन्धानको थालनी कुन कार्यबाट हुन्छ? सन्दर्भ विश्लेषणबाट, समस्या पहिचानबाट, अनुसन्धान विधि प्रक्रिया चयन गर्नेबाट, अनुसन्धानको प्रश्न निर्माणबाट। भनेपछि कार्यमूलक अनुसन्धान आउने बित्तिकै समस्या पहिचान गर्ने होइन त पहिला। बी is correct answer. जति साथीहरूले बी भन्नुभएको छ हजुरहरूको ठिक छ, अरू साथीहरूको बिग्रेछ है। बी करेक्ट एन्सर है मित्रहरू। ल शिक्षामा 12वटा एकाइ छ, 12वटा क्वेसन मैले हजुरहरूलाई सोधेँ है। टोटल तपाईँहरूको लाइसेन्सको साथीहरूको 14वटा च्याप्टर हो, 14वटा प्रश्न। सोमराज केसी हजुरलाई धेरै धन्यवाद, हजुरको कमेन्ट पढिरहेको छु त मैले। अरू के पढिदिउँ हजुरको? सोमराज केसी सर मेरो कमेन्ट पढौँ भन्नुभयो, पढिदिइहालेँ त मैले। अरू केही कमेन्ट विशेष छ? सोमराज सर केही विशेष छ हजुरको? केही विशेष छ भने भन्नुहोस् है मित्र, केही विशेष स्पेसल छ भने भन्नुहोस् त ल। सन्तोष राई सर अनि मेरो कमेन्ट कहाँ पढ्नुहुन्छ? पढिदिएँ त कमेन्ट भर्खरै। यस्तो गजबको मित्रहरू हुनुहुन्छ हामीसँग। ल 13औं प्रश्न आइसिटीमा जाउँ। Mobile device also have an operating system like Apple iOS, Android, both A and B, none of the above. आइसिटीबाट हो है यो क्वेसन।
यो त सजिलो क्वेसन थियो। ल लाइभको मित्रहरू, ल हेर्नु कति राम्रो कमेन्ट गर्नुभएको छ लाइभमा, पढाइमा ध्यान दिउँ है साथीहरू भनेर। प्रेसरको औषधि खाने होइन, प्रेसर पढ्न मन लाग्छ नि हजुरहरूलाई, पढ्न मन लाग्ने बनाउनु खोजेको हो क्या मैले, औषधि त खाने होइन नि। क्वेसन जति दुईटा मिलेको छ भन्नुभएको छ, तिनवटा मिलेको छ भन्नुभएको छ, चिन्ता नगर्नु न हजुरहरू, चिन्ता नगर्नु। ल मोबाइल डिभाइसले के अपरेटिङ सिस्टममा एप्पल आइओएसबाट पनि काम हुन्छ, एन्ड्रोइडबाट पनि हुन्छ कि, बोथ ए एन्ड बी हो, बोथ ए एन्ड बी है। क्वेसन गाह्रो भयो भने हजुरहरूले त्यो च्याप्टर पढ्नुहुन्छ खोजेर भनेर मैले यस्तो क्वेसन बनाइरहेको छु कि, त्यो पढाइको सिकाइको गति बढाउन खोजेँ मैले। तपाईँलाई क्वेसन कुन, मैले त्यही भएर 14वटा क्वेसनमा 7वटा मिल्यो, 7वटा बिग्रियो भने जुन च्याप्टरबाट बिग्रिएको छ त्यो च्याप्टर त एकपटक हेर्नुहुन्छ नि त गएर। मेरो उद्देश्य त्यस्तो हो है। ल आजको भेटघाटको अन्तिम प्रश्न, दोस्रो दिनको 14औं प्रश्न यस्तो छ। ल रमाइलो प्रश्न आयो आइक्यूसँग सम्बन्धित। Find out that pair which is differently related, फरक तरिकाले रिलेटेड छ अरे। ल पेन र निब यो नमिल्दो छ कि, वाटर र बकेट नमिल्दो छ कि, हेर्नुहोस्। इन्क एन्ड इङ्कपट, गत साल पनि यस्तै प्रकृतिको क्वेसन आएको छ। वेल एन्ड ल्याम्प, एबिसिडीमा कुन एन्सर हो ल त पत्ता लगाउनुहोस् त। Find out that pair which is differently related. Pen and nib, water and bucket, ink and inkpot, well and lamp. यो ए हो है मित्रहरू, ए पेन र निब हो। जति पनि साथीहरू आज जोडिनु भयो, लाइभमा जोडिनु भयो, सबै साथीहरूलाई thank you so much. भित्र जोडिनु भएका साथीहरू जति अहिलेसम्म वेट गरेर बस्नुभयो, तपाईँहरू सबैलाई पनि thank you so much है। फेरि भोलि भेटौँला। 14वटा क्वेसन लिएर हरेक दिन 9 बजे आउँछु म। तपाईँहरू अध्ययन चाहिँ गर्नु होला है। ल thank you so much, शुभरात्रि।